सपनाका हामी, सपनाका हामी जलवायु परिवर्तनमा जिम्मेवार हरितगृह ग्यासहरू। सपनाका हामी। स भनेको सल्फर हेक्साफ्लोराइड, स भनेको सल्फर हेक्साफ्लोराइड, सल्फर हेक्साफ्लोराइड। प भनेको परफ्लोरोकार्बन है, प भनेको परफ्लोरोकार्बन। ना भनेको नाइट्रस अक्साइड, नाइट्रस अक्साइड। का भनेको कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड। हा भनेको हाइड्रोफ्लोरोकार्बन है, हा भनेको हाइड्रोफ्लोरोकार्बन है। मी भनेको मिथेन। यसरी जलवायु परिवर्तनमा चाहिँ के त भन्दाखेरि जिम्मेवार हरितगृह ग्यासहरूलाई हामीले सपनाका हामी भनेर याद गर्न सक्छौँ। स भनेको सल्फर हेक्साफ्लोराइड, प भनेको परफ्लोरोकार्बन, ना भनेको नाइट्रस अक्साइड, का भनेको कार्बन डाइअक्साइड, हा भनेको हाइड्रोफ्लोरोकार्बन र मी भनेको मिथेन। यसरी सपनाका हामी भनेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि जलवायु परिवर्तनमा चाहिँ के त भन्दाखेरि जिम्मेवार हरितगृह ग्यासको बारेमा थाहा पाउन सक्छौँ। सपनाका हामी। अब यो हरितगृह ग्यास सबभन्दा बढी उत्सर्जन गर्ने मुलुक चाहिँ कुन हो त भन्दाखेरि बढी उत्सर्जन गर्ने के हरितगृह ग्यास बढी उत्सर्जन गर्ने कसले गर्छ? चीनले चाहिँ बढी उत्सर्जन गर्छ है। नेपालको हिस्सा कति छ त भन्दाखेरि नेपालले चाहिँ 0.027% चाहिँ के त भन्दाखेरि हरितगृह ग्यास उत्सर्जन गरेको देखिन्छ भने नेपालको जुन यो हरितगृह ग्यास उत्सर्जन अथवा चाहिँ तापक्रम वृद्धिको दर यी कारणहरूले जलवायु परिवर्तनको कारणले चाहिँ नेपालको तापक्रम वृद्धि दर है, तापक्रम वृद्धि दर चाहिँ 0.056 डिग्री सेल्सियस चाहिँ रहेको छ। यसको चाहिँ औसत तापक्रम वृद्धि दर हो। यी चाहिँ सपनाका हामी sulphur hexafluoride, perfluorocarbon, nitrous oxide, carbon dioxide, hydrofluorocarbon र मिथेन गरेर सपनाका हामी जलवायु परिवर्तनमा जिम्मेवार हरितगृह ग्यासहरू हुन्। नमस्कार।